पीरमा कहिले चिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847882784, 9808245791।
कस्तो चेतावनी हो र दाइ? हामीबाट केही भुल भयो र?
त्यही भुल नहोस् भनेर म चेतावनी दिन आएको।
घरमा त्यत्तिकै खाली बस्नुभन्दा पनि पसलबाट किनेर खाने खाद्यान्न जति आफैले उब्जाउन सक्यो भने राहत हुन्थ्यो कि भनेर आमा। आफ्नै जग्गा जमिनमा काम गरौँ भने पनि त्यति छैन आमा, बरु त्यति काम गरौँ क्या हो।
त्यस्तो केटी त तैँले जति पनि पाउँछस्। होइन बाबु, तैँले त्यो निसामा के रूप रङ्ग देखिस् र पछि लागेर हिँडेको छस् भन् त?
खेती किसानीमा खटिएर आफ्नो शरीरलाई रोगी बनाउनु छैन। बरु हिम्मत गरेर एकचोटि विदेश जाने कोसिस किन गर्दैनौ तिमी?
होइन है शान्ति, विदेशमा पनि त दुःख गर्नुपर्छ।
यसले खटेर मेहनत गरेर काम गर्छ भन्ने के ग्यारेन्टी छ? एकछिनको जोसले मात्र हुन्छ। त्यसैमाथि काम नगरी हल्लेर खाने मान्छे काम गर्ने दम पनि त हुनु पर्यो नि। हचुवाको भरमा यसलाई किन काम गर्न दिने?
बाबा कतिखेर आउनुभयो? भित्रै गएर बस्नु भएको भए हुन्थ्यो नि त। ए चिसोमा बस्नु भएछ, ल्याउनु यसमा बस्नु।
कहाँ पुगेर आएको तिमी? झन् मैले अघि नै भनेको होइन तिमीलाई घर बाहिर कतै नजानु भनेर।
तपाईँ आउन ढिलो गर्नुभयो अनि मैना काकीकोमा पो हुनुहुन्छ कि भनेर बुझ्न गएको थिएँ।
त्यहीँनिर गएर आउँदा नि ढिला हुन्छ त।
एकछिन काकीसँग गफ गर्दा गर्दै ढिलो भयो बाबा।
एकछिन घरमा एक्लै छोडेर बाहिर कतै जानु नहुने भयो। अबदेखि मलाई नसोधिकन बाहिर निस्क्यो भने राम्रो हुने छैन।
बाबा एउटा कुरा सोधौँ, अचानक आजभोलि हजुरमा यस्तो परिवर्तन किन आउँदैछ? हिजोको दिनहरूमा त सबै कुरामा सकारात्मक सोच राखेर साथ सपोर्ट गर्नुहुन्थ्यो त, तर आजभोलि मेरो हरेक कुरामा किन यसरी दबाब दिन थाल्नु भएको छ? मबाट त्यस्तो के कुरामा भुल भयो र बाबा?
त्यस्तो केही पनि होइन छोरी, तिमीप्रतिको चिन्ता थपिएर मात्र हो।
चिन्ताकै कुरा गर्नुहुन्छ भने त अहिलेको भन्दा पहिलेकोमा के कम थियो र बाबा?
छोरी, म तिमीलाई के भनेर सम्झाउँ?
मलाई सम्झाइराख्नु पर्दैन बाबा, मैले सबै कुरा राम्रोसँग बुझिसकेको छु।
आमा, पुरै आज सरसफाइमा लाग्नु भएको त, कुरा के हो?
कुरा के हुनु नि, फोहोर भएको थियो सफा गरेँ, जम्मा हेर्न यहाँ दागै दाग लाग्यो। आज यस्तो फुर्सद थियो, किन त्यसै बसिरहनु त नि, सरसफाइ गरिदिन लाग्यो नि आफ्नो माल। दुखा बेला जोडिया सामग्री चलाउनु भयो आनन्द। हेर त नि कस्तो दागै दाग भएछ, अब अलिकति भए नि हेर्नु हुने भयो नि। अनि तँ चाहिँ कहाँ गएर आएको त नि? कहाँ गएर आयो भने त किन नबोले, के भयो? हँ, किन नबोले भने?
अब तपाईँसँग के कुरा लुकाउनु आमा, मैले त विदेश जाने निर्णय पो गरेँ त। अहिले त्यही विषयमा बुझेर आउँदैछु। तपाईँसँग पनि केही सरसल्लाह गरौँ भनेर यहाँ आएको।
अब तैँले जानी नै निर्णय गरिस् भने मैले के भन्ने र खै? तैँ जान्ने छस्, बुझ्ने छस्, पढे लेखेको केटो तैँ होस्। अब राम्रो नराम्रो कहाँ के हुन्छ त तँलाई नै जानकारी छ नि। म चाहिँ अब नपढेको अनपढलाई के थाहा छ र के सल्लाह दिनु मैले, के बुझ्छस् मसँग?
त्यही पनि सोधपुछ र सल्लाह त गर्नु पऱ्यो नि आमा। घरको मुख्य मान्छे भनेकै तपाईँ हो। म विदेश गएपछि घरको रेखदेख आड भरोसा भनेकै तपाईँ हो। शान्ति अझै परिपक्व छैन, उसलाई परिपक्व हुन अझै समय लाग्छ। ऊ परिपक्व नहुन्जेलसम्म तपाईँकै त भर हो नि।
होइन, यो उमेरमा पनि नआए बुद्धि कहिले आउँछ त भने? बुद्धि आउने भने के सिङ उम्रिने पुच्छर पलाउने हो र? त्यसैले हेर बासु, जे सम्झाउनु पर्छ, बुझाउनु पर्छ, अराउनु पर्छ, तैँले आफ्नी बुढीलाई आफैले गर। म के भन्नु?
म सल्लाह गरौँला, सम्झाउँला, बुझाउँला, तर तपाईँलाई एउटा बिन्ती छ आमा, उसँग जोरकी तोर गरेर तपाईँ आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला।
होइन के हो त आजै जान लाया हो र? कुरो त आजै निस्किन जस्तो गर्दैछस् त के हो?
पहिलोपटक घर छोडेर विदेश जाने निर्णय गरेको छु आमा, त्यही भएर होला अहिलेदेखि मनमा खुल्दुली र तनाव बढिरहेको छ आमा।
तँलाई त्यस्तै लाग्छ भने नजान त, किन जान्छस्?
त्यस्तो भनेर मेरो मनलाई झन् कमजोर पारिदिने काम नगर्नु न आमा। छोरो मान्छेको जात परदेश र छोरी मान्छेको जातले घर गरेर खाएको राम्रो। म एकपटक जसरी पनि विदेश जान्छु आमा।
बाबु, तैँले आज यो सबै काम त सकाउने होइन होला नि। शरीरलाई पनि आराम नदिइकन खालि के के गरेको छ, के के गरेको छ यसले पनि।
अब भोलि बिहानदेखि खेतमा मल फाल्नु पर्ला कि आमा। त्यही भएर यसो यिनीहरूलाई राम्रोसँग मर्मत सुधार गऱ्यो भने चाहिँ सजिलो होला भनेर।
अनि तैँले एक्लै फाल्न सक्छस् त?
आँट गरेपछि किन सकिँदैन आमा, गर्न सक्छु भनेर नै हिम्मत राखेको छु। फेरि एकै दिनमै सघाउनु पर्छ भन्ने के छ र, बिस्तारै बिस्तारै सघाउला नि।
त जन्मेदेखि आजसम्म यस्तो दुःख गरेकै छैनस्। अब तँलाई कति गाह्रो हुने होला बाबु।
अब छोरो मान्छेको जात भनेको आमा फलाम जस्तो हुनुपर्छ, जस्तो सुकै कुरासँग ठोकिँदा पनि केही असर नपर्ने।
अब आफ्नो दुःख आफै बेसाउन खोजेको छस्। जेसुकै गर, मैले के भन्नु र?
केही भनिरहनु पर्दैन आमा, अब दुःख गर्ने भनिसकेपछि गर्ने।
बासु, तिम्रो मोबाइलमा फोन आइरहेछ, उठाउ न।
यहाँ म लुगा चेन्ज गरिरहेको छु के, कसको उठाउनु तिमीले?
हेलो,
हेलो बहिनी, खै बासु?
ए हजुर दाइ भन्नुहोस् न।
एकचोटि बासुलाई फोन देऊ न।
हस् हस्, विदेश पठाउनु।
हेलो
मलाई चिन्यौ नि बासु?
हजुर त चिने।
सुन त बासु, तिमी भोलि बिहानै काठमाडौँ जानुपर्ने भयो। मैले अघि नै फोन गरेर बुझेको थिएँ मेन पावरमा एउटा राम्रो कम्पनीमा माग आएको रहेछ, तर अलि पढे लेखेको मान्छे खोजेको रहेछ, त्यही भएर तिमीलाई भनेको। भोलि 12 बजी इन्टरभ्यू रहेछ, तिमी जसरी भए पनि इन्टरभ्यूमा पुग्नु पर्यो। ल हुन्छ, राखेँ है अहिले।
ए हस् दाइ हस्, हुन्छ हुन्छ हस्।
के भयो, किन फोन गरेर रहेछन्?
म त इन्टरभ्यूको लागि भोलि नै काठमाडौँ जानुपर्ने भयो।
कस्तो भन्ने बित्तिकै काम हुन लाग्यो है बासु। त्यो दाइ त कस्तो राम्रो हुनुहुँदो रहेछ। मान्छेहरूले बेकारमा दलालहरूलाई फटा हुन्छ भन्थे, सबै दलाल कहाँ फटा हुँदा रहेछन् त।
अँ, मलाई पनि त्यस्तो फटा होला नि जस्तो लागेन। अहिलेसम्म एक रुपियाँ पनि मागेको छैन।
साँच्ची पैसाको बारेमा त हामीले केही पनि सोचेको छैन त बासु।
पैसा चाहिँदा त त्यो दाइले अगाडि नै खबर गर्लान् नि। अब ऋणमै खोज्ने हो क्यारे, गाउँमा यताउता भए पनि ब्याजमा भए पनि पैसा खोजौला नि।
तर अलिअलि त भोलि जानलाई पनि त चाहिएला नि।
तिमी त्यसको चिन्ता नगर न, भोलिको खर्चको लागि त मसँग छ। बरु अलि सुत, भोलि बिहान बिहानै उठ्नुपर्छ। खै ल मोबाइल राख त, टँगाउँ त।
ब्रस कता हालेको छ?
त्यही भित्र छ।
हाले।
सुटलाई केही चाहिने माल सम्झेर हाल।
आमा म निस्केको।
के छ?
ल्याउनु
ए भयो नि, भयो भयो भने ल ल भाग्यमानी भयो, आँखा काम पुगोस्।
अर्को ल्याउनु।
अब सुन त, यहाँ अलिकति खर्च छ, के पर्छ कसो पर्छ
पर्दैन आमा, मसँग छ के,
लिएर जान। ला न ला राख्ला, परे खर्च गर्नु, परेन भने फिर्ता ल्याउनु। हिँड्या बेला के पर्छ कसो पर्छ, नभएर काम अड्क्यो भनेदेखि के गर्नु? ल ल
मसँग छ आमा। इन्टरभ्यूको लागि जानला त हो, त्यति धेरै पैसा नचाहिला के।
राख न राख, आमाले भनेपछि राख्न।
ल आमा, अहिले म जान्छु। शान्ति पनि मलाई तलसम्म छोडेर आउँछ, अनि आउँदाखेरि पसलबाट सामान पनि लिएर आउँछ। गयो है त।
ल ल ल ल ल जा, राम्ररी जा है, आफ्नो ख्याल गर बाबु, बाटो हिँड्दा पनि ध्यान दिनु। ल काम सकेर बेलैमा फर्किनु।
दाइ, अनि कहाँ जानु लाग्यो यति बिहान बिहानै?
काठमाडौँसम्म जान लाग्यो। अनि त चाहिँ बिहान बिहानै खाली डोको र कोदालो बोकेर कता हिँड्ने?
कहाँ हुनु नि दाइ, खेतमा हाल्नको लागि गाईबस्तुको मल ल्याउनु जानु लाग्यो माथि।
ए त्यसो भए नरेन्द्र काकाले माने त?
अँ, पछि घरमा आफै आएर हुन्छ भने, अनि उतैबाट खेत पनि देखाउन लग्यो।
ए मानेछन् है, तँ गएपछि मैले बुढालाई सम्झाएको थिएँ, धन्न मानेछन्। अनि मोल चाहिँ कहाँ ल्याउनु जान लाग्छ नि?
बुढाले आफै कुरा गरेर माथि कार्कीको घरमा भनेर रहेछन्, त्यहीँ जान लाग्यो अहिले।
ल त सौरभ, हामीलाई पनि ढिलो भएको छ, तँलाई पनि ढिलो भयो होला, लाग्यौँ है त।
ए ल ल हुन्छ हुन्छ, राम्रोसँग जा है।
ल।
बिहान बिहानै शत्रुको मुख देख्नु पर्यो, साइड बिगार्नलाई होला नि, खाली डोका बोकेर अगाडि टुप्लुक्क मुन्टेको।
हे तेरिका, के नचाहिने कुरा गरिरह भने कुरो किन?
के नि भएकै कुरा त हो नि, त्यसलाई थाहा छैन र मान्छे कहीँ हिँड्न थालेको भनेपछि खाली डोको बोक्नु हुँदैन, देखे पनि ठ्याप्प घोप्टाउनु पर्छ भन्ने थाहा छैन त्यसलाई। तिमी पनि उस्तै के, कति लामो कुरा गरे त्यस्तासँग, अझै दाइ कहाँ जान थाले भनेर पो सोध्दो रहेछ।
अब उसलाई के थाहा त, काममा जान लाग्थ्यो, बाटैमा भेट भयो, खाली डोको देख्दैमा सायद बन्दैन, काम बिग्रिन्छ भन्ने कहाँ लेखा छ? यो सबै रूढिवादीको कुरा हो क्या शान्ति। म मेरो काम जसरी पनि बनाउँछु। हिँड छिटो, काममा मलाई त्यही खोज्दो रहेछ।
सबै थाहा छ तिमीलाई, तिमी जस्तो जान्ने र बाटो को नै छ र।
छोरी, ए निशा, एकछिन बाहिर आऊ त।
हजुर बाबा भन्नुहोस् त।
हेर न यहाँ लुगा धुने साबुन छैन, पसलमा गएर 2-3 वटा लुगा धुने साबुन लिएर आऊ न।
अनि पैसा?
पैसा त्यहाँ मेरो कोटको खल्तीमा छ के बाहिरपट्टि।
ए हस्,
अनि छोरी, त्यहाँ पसलबाट एक बट्टा चुरोट पनि ल्याइदेऊ ल।
मलाई थाहा थियो साबुन किन्न पठाउने त हजुरको बहाना मात्र हो भनेर। हजुरलाई त खासमा चुरोट किन्न पठाउनु थियो। मैले कतिचोटि भनिसकेँ बाबा, चुरोट खान छोडिदिनुहोस्, नखानुहोस् भनेर, तर हजुरले त मैले भनेको कुरा मान्ने नै होइन।
अब के गर्नु त छोरी, लागेको बानी भन्ने बित्तिकै हटाउन कहाँ सकिन्छ र, बिस्तारै छोडाउँला नि।
तपाईँले यस्तो भन्न थालेको त वर्षौँ भयो बाबा, कहिलेकाहीँ त मैले भनेको पनि मानिदिनुहोस् न।
अब यो पटक गएर ल्याइदेऊ न छोरी, अर्को पटकदेखि लिन पठाउँदै पठाउँदिनँ, म छोडिदिन्छु ल। बरु छिटो गरेर ल्याइहाल न।
ल ल, हजुरले त मैले भनेको कहिले मान्ने भए पो त।
शान्ति, गाडी पनि लागिरहेको रहेछ, म जान्छु। तिमी घरको लागि के के सामान चाहिन्छ पसलबाट किनेर जाऊ है।
ए ल ल
ल ल्याऊ, लागेँ है त।
ल, राम्रोसँग जाऊ, काम पुरा गरेर आउने।
ओहो, के हो, निकै पौरखी बन्दैछौ त। डोकोभरि मल बोकेर कहाँ जान लाग्यो? थकै लाग्यो होला, एकछिन बिसाउ बसौँ।
बिसाउने त
बिसाउ बिसाउ बस। अनि भन्दा पनि भनेनौ त, मल बोकेर कहाँ जान लाग्यो?
तिम्रो बाबाले तिमीलाई केही पनि भन्नु भएन क्या? तिमीहरूको जग्गामा खेतीपाती गर्ने जिम्मा मैले ल्याएको छु नि, अनि त्यसैको लागि मल लगेर जान लाग्यो। अनि तिमी चाहिँ कहाँ जान लाग्यो नि?
तिमीलाई भेट्न। तिम्रो मन बुझ्नको लागि मात्रै जिस्केकी, म त यहीँ पसलसम्म जान आँटेकी।
तिम्रो बाबाले तिमीसँग नभेट्नु भनी चेतावनी दिएको दिँदै हुनुहुन्छ, फेरि यसरी भेटेर गफ गरेको देख्नु भएपछि मार्नु होला नि।
मेरो बाबासँग त्यस्तो डर लाग्छ है तिमीलाई?
तिम्रो बाबासँग कहाँ डराएको हो र? म त आफ्नो वचनसँग पो डराएको हो नि।
मतलब वचन भन्नाले?
तिमीसँग भेट नहुने, तिमीसँग नबोल्ने, तिम्रो पछि नलाग्ने भन्ने शर्तमा तिमीहरूको खेती गर्न मसँग शर्त राख्नु भएको छ। त्यही शर्तलाई स्वीकारेर वचन दिएको छु। त्यसैको डर हो मलाई।
तिमीले पो मलाई भेट्न भएन त, मैले त तिमीलाई भेट्न पाइहाल्छु नि।
कुरा त एउटै होला नि, तिमीले मलाई भेट्नु र मैले तिमीलाई भेट्नु। त्यही पनि हामी भेट्नै पर्ने कारण चाहिँ के छ नि?
अब त्यही पनि तिमी नभेटौँ भन्छौ भने आजबाट भेट्दिनँ, देखे पनि नदेखे जसरी जान्छु।
होइन होइन, यसरी भेट भएर बोल्दा त केही फरक पर्दैन। जानी जानी भेट्न बोलाएर भेट नहुने मात्र पो भनेको हो नि।
नाटकी गएँ म।
निशा, डोको बोकाइदिएर जाउनु पऱ्यो है।
ल ल उठ,
ल ल ल।
गएँ।
होइन, यो छोरीले कति टाइम लाग्यो? होइन, त्यो केटी साँच्चीकै त्योसँग बसेर भुलेछ कि के हो? मैले त्यसलाई जति सम्झाए पनि नहुने भयो। यति जाब सामान ल्याउनलाई यति धेरै समय लाग्छ? कहाँ भुलेकी थियौ तिमी?
ए नजिकैको पसलमा चुरोट पाइएन अनि तलसम्म पुगेर लिएर आएको, त्यही भएर ढिलो भयो।
तिमीले मसँग झुटो बहाना त गरेकी छैनौ नि?
छैन बाबा, मैले हजुरसँग किन झुटो बोल्नु?
एउटा कुरो याद रहोस्, जानी जानी होस् या अन्जानमा होस्, त्यो सौरभ भन्ने केटोसँग भेट्ने कोसिस नगर्नु। यही कुरो मैले तिमीलाई बारम्बार सम्झाउन नपुरोस्, कुरा बुझ्यौ नि?
हजुर।
शान्ति भो, आज त्यता आगो नबाल तिमी। हामी दुईजना त छौँ, किन छुट्टै छुट्टै पकाउनु? म यहाँ पकाउँछु, एकै ठाउँ पकाएर खाउँला दुवैजना।
भो भो, त्यस्तो पकाएरै खुवाउन मन भएको मान्छेले त यतिखेर चुलोमा आगो बालेर पनि खाने बेला भइसक्थ्यो। अहिले मैले पकाउनु लागेको देखेर स्वाङ नपार्दा पनि हुन्छ।
तिमी घर थिएनौ, अब पकाएर राखौँ भने सेलाउला, सेला भात के खानु, तात्तातै खाउँला भनेर अलि ढिलो गरेँ नि। त्यसमाथि यहाँ खाना बसालौँ भनेर लाए, तरकारी केही पनि रहन्छ। तरकारी ल्याउँछु भनेर म तल पसलतिर गएको, रमा दिदीले ठ्याक्कै बाटामा भेट्नुभयो। नानी भैँसी बिहाएर भर्खरै चोखिया छ, दुध लगेर खान त भन्नुभयो। दुध दिनुभएको छ एक पोको, त्यही दुध ल्याएर सासु बुहारी अब दुध र भात खाउँला भनेर म सुरु गरेको, पकाउने खाने भइहाल्यो।
तपाईँले ल्याएको दुध तपाईँ आफै खानुहोस्, फेरि एक दिन अरूले दिएको दुधले कहिलेसम्म पुग्छ?
ठिकै छ नि त, तिमीलाई मसँग सँगै खान मन छैन भने नखाऊ। मैले त सँगै खाउँ भन्ने मेरो धर्म हो। मैले भने तिमीलाई राम्रो कुराले छुँदैन शान्ति, मैले केही कुरा राम्रो गरेँ नि नराम्रो गरेँ नि तिमीलाई लाग्ने नराम्रै हो, भइहाल्यो। तिमीलाई सम्झाउन खोज्नु भनेको केही तार लाग्दैन। अब तिम्रो आफ्नो विचार गर, म के भन्नु त। ओहो, के अशुभ भयो है यस्तो? दुध तताउनु अघि नै भाँडामा नपरिकन पोखियो। यसरी तताउनु लागेर दुध पोखिनु भनेको अशुभ हुन्छ भन्थे बुढापाकाले। कतै कुनै अशुभ हुने त होइन, केही नराम्रो कुरो हुने त होइन। फेरि आजै बासु सहर गएको छ, त्यसलाई सहरको राम्रो मेसो पनि छैन, कतै केही अप्ठ्यारोमा पर्ने त होइन। हे भगवान, मेरो बासुलाई केही नहोस् है, त्यस्तो केही नहोस्, रक्षा गर्नुहोला, त्यस्तो केही अशुभ नहोस्। के गर्नु?
ठिक्क पर्यो, खुब तरकारी पकाउन अल्छी मानेर दुध र भात खान्छु भनेर भनेको थिइन्। अब खाउँ यत्रो भात, मैले पकाएर दिन्छु भनेर मक्ख परेर बस्या होला। यत्रो नि दिन्न, बरु कोठामा जे छ त्यही खान्छु।
आमा के भयो अझै तरकारी पाकेन?
त आइसकेछस्? मैले तरकारी पकाउँदैछु, भोक पनि लाग्यो होला, नआत्तिए बाबु।
केही छैन, मजाले पाक्न दिनुहोस् न, पाकेपछि खाउँला। यहाँ आज पहिलो दिन भएर होला, म त आज छिटो पो आएछु।
ठिकै छ नि त, आज सबै काम सकाउनु पर्छ भन्ने पनि त छैन नि। अनि कतिको दौ हुँदो रहेछ त काम गर्नलाई, सजिलो भयो त तँलाई?
अब सजिलो त कहाँबाट सजिलो हुन्थ्यो नि आमा, गाह्रो भयो नि, तर बिस्तारै बानी पर्ला नि।
एकैचोटि बल देखाएर शरीरलाई मर्का पार्ने काम चाहिँ नगरेस् नि। ए साँच्चै नरेन्द्र दाईले के खेती गर्न भनेका रहेछन् नि?
त्यस्तो केही कुरा भएको छैन आमा। पहिला मल फालेर सघाउँछु, अनि एकचोटि भेटेर सल्लाह गर्नु पर्ला। यदि बुढाले मान्यो भने त धान गहुँ मकै भन्दा पनि बरु तरकारी खेती नै गर्नु पर्ला।
अनि तैँले चाहिँ के सोच बनाएको छस् नि?
अब सोच्दा के के बनाएको थिएँ नि। व्यावसायिक ढङ्गले तरकारी खेती गर्यो भनेपछि त्यसैमा निर्भर पनि भइन्थ्यो। तर के गर्ने, आफ्नो जग्गा नै परेन।
आफ्नो जग्गा पनि एक दिन होला नि बाबु। ल अब धेरै नसोच, बरु म खाना तयार गर्छु। ल हेर भाँडा त कति खस्यो बाबु।
बिस्तारै गर्नु न। कहिले भने तपाईँले तरकारी प्रस्तुत गर्नु, म यो कुकरलाई चाहिँ म भात पस्किन्छु।
ल बाबु पखा एकैछिन।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber you have